म यति भन्न चाहन्छु कि नेपालको कम्युनिस्ट आन्दोलन अहिले पनि निकै ठुलो सङ्कटको अवस्थामा छ, चुनौतीको बीचमा छ। न नेपालको कम्युनिस्ट आन्दोलन मात्रै होइन, नेपाली राजनीतिका सामु पनि, नेपालका राजनीतिक दलहरूका सामु पनि यस्तै सङ्कटहरू छन्, चुनौतीहरू छन्। पार्टीहरूको बीचमा मात्रै होइन, पार्टीहरूका सामु मात्र होइन, संसारकै सामु पनि ठुल्ठुला सङ्कट छन्, ठुल्ठुला चुनौती छन्। देशको राजनीतिमा, अन्तर्राष्ट्रिय राजनीतिमा चुनौती नै चुनौतीहरूको माझबाट हामी अगाडि बढिरहेका छौँ। त्यसो हुनाले चुनौती भन्ने कुराबाट आत्तिनु पर्ने, सङ्कट भन्ने कुराबाट तर्सिनु पर्ने कुनै आवश्यकता छैन। सङ्कट कहिले आएन, चुनौती कहिले थिएन, एकचोटि सम्झिनुहोस् त। तपाईँ हाम्रो राजनीतिक जीवनलाई सम्झिनुहोस् या तपाईँ हाम्रो निजी जीवनलाई पनि सम्झिनुहोस्। चुनौतीका पहाडहरू नाग्दै नाग्दै नाग्दै, चुनौतीहरूलाई पन्छाउँदै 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 हामी निरन्तर अगाडि बढिरहेका छौँ। त्यसो हुनाले त्यसको सामना गर्ने आँटका साथ अगाडि बढ्नुपर्छ। अहिले हाम्रो पार्टीभित्र पनि समस्याहरू छन्, तर हाम्रो पार्टीभित्रका सामु पनि धेरै राम्रा अवसरहरू पनि छन् र यो पार्टीभित्र काम गर्ने साथीहरू पनि छन्। त्यस हुनाले पार्टी अफिसमा मात्रै धाउने कुरा मात्र होइन, यही कुरा लागू हुन्छ भोलि गएर प्रदेश सदरमुकामको कुरा पनि लागू हुन्छ। के सदरमुकाममा गएर बसिरहन पाइन्छ? जिल्ला सदरमुकाममा गएर बसिरहन पाइन्छ? गाउँमै पनि आफ्नो घरमा मात्र कतैलाई कसैलाई नभेटेर बस्न पाइन्छ? पाइँदैन। जिम्मेवारी लिइसकेपछि त्यो जिम्मेवारीलाई पुरा गर्नुपर्छ। त्यो जिम्मेवारीलाई पुरा गरिएको छ कि छैन, जिम्मेवारी अनुसार कामहरू गरिएको छ कि छैन, त्यसको अनुगमन पनि हुनुपर्छ। र अनुगमन गर्ने सन्दर्भमा पहिलो कुरा त रिपोर्ट लेख्ने र बुझाउने प्रणालीलाई व्यवस्थित गर्नुपर्छ। रिपोर्ट नलेख्ने, रिपोर्ट नबुझाउनेहरूमाथि पनि आवश्यक कारवाहीको प्रक्रिया पनि अगाडि बढाउनुपर्छ। यी सबै कुराहरूको बीचमा पार्टीलाई बल्ल गतिशील बनाएर अघि बढाएर लान सकिन्छ। काम गर्नेहरू पनि छन्, काम गरेर पनि देखाइरहेका छन्। काम गर्नेहरूको पनि प्रशंसा गर्नुपर्छ। गाउँ गाउँमा अभियान लिएर जानेहरू पनि छन्, पालिका पालिकामा अधिवेशन सम्पन्न गर्नका लागि जुटेकाहरू पनि छन्। विभिन्न पार्टी परित्याग गरेर हाम्रो पार्टीमा प्रवेश गराउनका लागि लागि पर्नेहरू पनि छन्। कतिपय साथीहरूले मैले देखेको छु, कन्भिन्स गर्दै अरू पार्टीबाट हाम्रो पार्टीमा ल्याउने गर्नुभएको छ। उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो पार्टीमाथि विश्वास, यो पार्टीमाथि भरोसा, यो पार्टीप्रतिको अपेक्षा जुन ढङ्गले देखा परिरहेको छ, त्यो हाम्रो निम्ति गौरवको कुरा हो। त्यस हुनाले गर्वको कुरालाई जहिले पनि सकारात्मक कुरालाई सबभन्दा पहिले अगाडि सार्नुपर्छ, उत्साहका कुरालाई सबभन्दा पहिले अगाडि सार्नुपर्छ, राम्रा कुराहरूलाई सबभन्दा पहिले अगाडि सार्नुपर्छ। त्यसले मान्छेमा उत्साह पैदा गर्छ, निराशालाई चिर्छ, आशा जगाउँछ।
आशा जागेपछि विश्वास बढ्छ र विश्वास अगाडि बढिसकेपछि अनि बल्ल काममा जाँगर आउँछ। त्यसो भएको हुनाले म तपाईँहरू सबैलाई भन्न चाहन्छु, नेपालको राजनीतिमा, नेपालको कम्युनिस्ट आन्दोलनमा हाम्रो पार्टीको महत्त्वपूर्ण भूमिका रहेको छ। त्यो भूमिका निर्वाह गर्ने सन्दर्भमा यो पार्टीलाई बलियो नबनाएसम्म, यो पार्टीलाई सशक्त नबनाएसम्म त्यो भूमिका हामी प्रभावकारी रूपमा पुरा गर्न सक्दैनौँ। कमजोरलाई कसैले वास्ता गर्दैन, निमुखा र निरीहहरूलाई कसैले टेर पुच्छर लाउँदैन र बलियो बन्ने कि नबन्ने भन्ने कुरा हाम्रो मेहनतमा सम्भव छ। विचारको त समस्या छैन। नेपालको कम्युनिस्ट आन्दोलनमा हामी चुनौती दिइरहेका छौँ। हाम्रो पार्टीले दशौं महाधिवेशन मात्रै होइन, त्यही बेलामा जतिखेर हामीले विद्रोह गरेका थियौँ त्यतिखेर जारी भएको म तपाईँलाई सम्झाउन चाहन्छु, त्यो पाउनु भएको छ कि छैन। त्यतिखेर एउटा हामीले घोषणा पत्र जारी गरेका थियौँ, नेपाल कम्युनिस्ट पार्टी समाजवादीको घोषणा पत्र 2078। त्यसैमा हामीले वैज्ञानिक समाजवादको धारणालाई अगाडि सारेका, त्यसैमा हामीले भनेका छौँ यो पार्टी कस्तो पार्टी हो, कस्तो पार्टी बनाउन चाहिरहेका छौँ। यो नेकपा एमालेको पुनर्गठन गरेर, त्यसको रूपान्तरण गरेर कस्तो विचार लिएर यो पार्टीलाई हामी निर्माण गर्न गइरहेका छौँ, त्यसको सविस्तार व्याख्या गर्दै मुलुकलाई वैज्ञानिक समाजवादको दिशामा अघि बढाउने नीति अवलम्बन गर्दै अगाडि बढ्नुपर्छ भनेका थियौँ। र हामीले त्यतिखेरै भनेका थियौँ कुन परिस्थिति र कुन परिवेशमा हामीले विद्रोह गर्नु पर्यो। पछि गएर त्यसको सविस्तार व्याख्या गर्दै पनि हामीले गयौँ र अहिले पनि हामी भनिरहेका छौँ कि यदि हामीले त्यो बेलामा विद्रोह नगरेको भए, अर्को पार्टी हामीले निर्माण गर्ने आँट नगरेको भए, त्यही पार्टीभित्र पनि विद्रोही चेत भएका मानिसहरू तयार हुने थिएन। त्यही पार्टीभित्र पनि विद्रोही मानसिकताका साथ अघि बढ्ने, गलत कुराको विरुद्धमा जुझ्नुपर्छ भन्ने भावनाका साथ अगाडि बढ्ने अवस्था पैदा हुने थिएन। हामी दिनदिनै सुनिरहेका छौँ, थाहा पाइरहेका छौँ विभिन्न पार्टीहरूभित्र कस्ता कस्ता समस्याहरू छन्, पार्टीहरू सङ्कटग्रस्त छन्। कुनै पार्टी भनौँ त यहाँ भएका पार्टीहरूमध्ये, र यो अर्को पनि म भन्न चाहन्छु, कसै कसैले यो पार्टी सानो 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 भन्छ, के 32 सालमा कोअर्डिनेसन सानो भन्दै हिँडियो, 31 सालमा त्यो बेलामा जारी गरेको अपिलको बेलामा सानो भनियो। यो जहिले पनि यो नकारात्मक मानसिकताका साथ हीन भावले ग्रसित भएर अघि बढ्ने काम नगर्नुहोस्, त्यस्ताहरूले पार लाउँदैन। हामीले देखेका छौँ त्यस्ताहरू पलायन भएर जाँदा रहेछन्, निराश मानिसहरू पलायन भएर जाँदा रहेछन्। कोअर्डिनेसन बनाउने बेलाका मान्छे निराश हुनेहरू पनि छन्, आशावादीहरू पनि छन्। पुष्पलालले पार्टी खोल्ने बेलामा का मानिसहरूमध्ये निराश भएर पार्टी र आन्दोलनलाई छोड्नेहरू पनि छन्।
निरन्तर लाग्नेहरू पनि छन्। यो त भइरहन्छ जहिले पनि। कार्ल मार्क्सको बेलाको कुरा गर्नुहोस्, लेनिनको बेलाको कुरा गर्नुहोस्, यस्तै हुँदै आएको छैन। कम्युनिस्ट पार्टी नै परित्याग गरेर हिँड्नेहरू छन्, कम्युनिस्ट पार्टीबाट हुँदैन भन्नेहरू पनि भए। त्यस हुनाले हुनेहरू अगाडि बढ्छन्, गर्न सकिन्छ भन्नेहरू अगाडि बढ्छन् र गरेर देखाउँछ। त्यस हुनाले हाम्रो पार्टीका प्रत्येक नेता कार्यकर्ताले जहिले पनि मासमा पार्टी पङ्क्तिमा सकारात्मक सन्देश दिनुपर्छ। पार्टी कमिटीभित्र बसेर सबै कुराहरू छलफल गर्न पाइन्छ, त्यो पार्टीभित्रको आन्तरिक मामिला बनाउनुपर्छ। पार्टीभित्र बसेर छलफल गर्न सकिन्छ, उनीहरूलाई हामीले सम्झाउनु पर्ने हुन्छ। पहिलो त मार्क्सवादकै अध्ययन गर्नु पर्यो, दोस्रो वस्तुगत स्थितिको सही विश्लेषण गर्नु पर्यो। अहिलेको वस्तुगत परिस्थितिभित्र कुन कुराले गर्दाखेरि क्रान्ति र आन्दोलन अघि बढाएर लान सकिन्छ, पार्टीलाई अघि बढाएर लान सकिन्छ, त्यो ठाउँमा पुग्नु पर्यो। त्यस हुनाले वैज्ञानिक समाजवादको कुरा वास्तवमा यो शब्दले मात्र पनि हुँदैन। यो शब्दका धेरै बखानहरू सुने। अघि हामीले समाजवादी देशको कुरा गऱ्यौँ, तर एउटा मूल समाजवादी देशको नामै छोडिदियौँ, छुट्यो है वामदेव कुँवर। उत्तर कोरियाको त चर्चा पनि गरेन। त्यसो भए पाँचवटा छन् भन्ने कुरालाई सम्झिनु पर्यो। नाम कहीँ कम्युनिस्ट पार्टीले नेतृत्व गरेको छ, तर उही कम्युनिस्ट पार्टी नै हो, वर्कर्स पार्टी पनि भनेको छ। एक समयमा भियतनाममा वर्कर्स पार्टी थियो, अहिले कम्युनिस्ट पार्टी भएको छ। पहिले कोरियामा कम्युनिस्ट पार्टी थियो, पछि त्यसलाई वर्कर्स पार्टीको रूपमा त्यसलाई परिणत गरियो। एउटा कम्युनिस्ट पार्टी एउटा देश थियो अल्बानिया, त्यहाँ लेबर पार्टी भन्न थालियो, थाहा होला नि। रुसमा नै लेनिनले सुरु गर्दाखेरि सोसल डेमोक्रेटिक पार्टी भनेर नामबाट सुरु भयो। भनेपछि त्यो मुख्यतः त्यसको चरित्र कस्तो हो, सर्वहारा वर्गीय चरित्र अँगालेको छ कि छैन, मार्क्सवाद लेनिनवादको मार्गदर्शनमा त्यो अगाडि बढेको छ कि छैन। त्यसै सन्दर्भमा मैले भन्न चाहन्छु, त्यतिखेर हाम्रो नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटीको यो पहिलो राजनीतिक प्रस्ताव पनि मैले ल्याएको छु। कसरी हामीले त्यो बेलामा समाजवादको व्याख्या गऱ्यौँ, कसरी त्यो दक्षिणपन्थी अवसरवादका विरुद्धमा जुझ्ने कामहरू गऱ्यौँ, कसरी तत्कालीन समयमा नेकपा एमालेमा भएको दक्षिणपन्थी ती प्रवृत्ति, व्यक्तिवादी प्रवृत्ति, निरङ्कुश प्रवृत्ति, त्यसका विरुद्धमा हामीले जुझ्नु पर्यो, कसरी हामीले संविधानको रक्षा गर्नु पर्यो, यी सबै कुराहरूको त्यतिखेर पनि हामीले त्यस पश्चातका अनेकौँ दस्तावेजमा पनि हामीले उल्लेख गरेर महाधिवेशनको राजनीतिक प्रतिवेदनमा पनि त्यसलाई हामीले सविस्तार व्याख्या गरेका छौँ। अध्ययन गर्नु पर्यो पहिले। दस्तावेजको अध्ययन गरेनौँ भने, लेखिएकै कुरालाई सम्झेनौँ भने, नोटहरू लेख्ने बानी पनि छैन अहिले। यो डायरीहरू राख्नुहोस्, नोटहरू लेख्न थाल्नुहोस्, अनि त्यसलाई फेरि पल्टाएर हेरे पनि हुन्छ। हुन त अब अघि वामदेव कुँवरले उमेरको कुरा गर्नुभयो, उमेरले मात्र पनि हुँदो रहेनछ, मान्छेमा त्यो जाँगर चाहिन्छ। त्यो जाँगर तपाईँहरूमा छैन, वामदेव कुँवरमा कत्रो ठुलो जाँगर छ। त्यो जाँगरको पक्षलाई बधाई दिनुपर्छ, बाँकी कुराहरूलाई फेरि मिलाएर जानुपर्छ। किन पहिलो नम्बर कुरै भएन भने केही पनि पार लाग्दैन। हेर्नुहोस्, अरू म धेरै पहिले पटक पटक भन्ने गरेको छु, केही एउटा त विश्लेषण ठिक, दोस्रो उत्साह ठिक, त्यस आधारमा निर्णय ठिक, अनि हाम्रो गतिशीलता ठिक।
त्यस आधारमा यो राजतन्त्रलाई चुनौती दिएका थिए। यही पार्टीभित्र पार लाग्दैन भने गलत विश्लेषण, निराशाको अर्को प्रचार, त्यसलाई चिर्दै फेरि हामीले आम जनमानसमा एउटा सन्देश दिएका थियौँ। एउटै पार्टीभित्र त भयो त, एउटै पार्टीभित्रको पहिलो नेता त्यही पार्टीभित्रको दोस्रो नेतामा कत्रो ठुलो टक्कर पर्यो, परिरहन्छ। त्यसो हुनाले तपाईँहरू अलि बढी निराश भएको सुन्छु म, यस्तो भयो उस्तो भयो। बरु एउटा कुरा ठिक हो, वामदेव गौडले पनि ठिकै भन्नुभयो, जे गर्नु छ भित्र राख्ने हो, अनुशासनहीनतालाई छुट दिन सकिँदैन। जसले अनुशासनहीन काम गर्छ भने छुट दिन सकिँदैन। पार्टीको पक्षमा बोल्नु र विपक्षमा बोल्नु एउटै कुरा होइन। पार्टीको पक्षमा दृढताका साथ बोल्नुहोस्। कसैका लेखाइमा पार्टीमाथि आँच यदि पुर्याउने काम कसैबाट हुन्छ भने, पार्टीको नेतृत्वलाई बदख्वाई गर्ने काम गर्छन् भने त्यस्ता व्यक्तिलाई छुट दिन सकिँदैन। त्यसो हुनाले जुनसुकै ठाउँमा पनि पार्टीको पक्ष पोषण गर्नुहोस्। यो पार्टीले गर्छ, हामी गर्छौँ, यो विश्वास जगाउनुहोस्। त्यसो हुनाले निराशाको प्रचार गर्ने, पार्टीप्रति नकारात्मक प्रचार गर्ने, यो पार्टीको भविष्य छैन भन्ने अनि छ भन्ने र छैन भन्नेहरू किन लडाइँ झगडा गरेको भन्न पाइँदैन। छ भन्नेलाई प्रोत्साहन दिइन्छ। त्यसो हुनाले हाम्रो बैठकबाट निर्णय गरेका छौँ, पार्टीप्रति नकारात्मक प्रचार कसैले गर्छ भने, निराशा फैलाउन खोज्छ भने, यो पार्टीको कुनै काम छैन।